यो मलाई आँखाको त के एक दुई घन्टामा र ऊ हुन्छ अरे, एक दिन बस्नुपर्छ अरे धेरैमा।
एकैचोटि दुइटा गर्दो पनि रहन्छ, त्यो एउटा गर्दो।
एकचोटिमा एउटा गर्छ कि
एउटा गर्दो रहेछ। अहिले त्यहाँ पालो आइरहेको छ, धेरै बेर पनि लाग्दो रहेछ।
गन्धवती ध्रुवले पनि त्यही गरे अरे, केही पनि भएको छैन मेरो भयो भन्छन् ध्रुव।
उमेर छ नि त।
सबैको हुन्छ क्या। त्यो 100मा 2जनाको बिग्रिन्छ। अब त्यसमा गर्नु भने हामी सधैँसम्म बिग्रिने के टेन्सन गर्नु, त्यो पनि एउटा देखिहाल्छ, एउटा त होइन, एकतिरको मान्छे देखिँदैन।
त्यहाँबाट पुर्लुक्क उता जालिस् नि, त्यहाँबाट उता पुर्लुक्क जालिस् नि।
बसाइ फेरि पुरा उपर खुट्टी लाएर छ।
ओभरखोटी आमा नि आमाकै छोरी हो यो, आमा जति पनि ओभरखोटी लाउँछ।
ए उपर खुट्टी लागेर के हो मालिक नि हो त?
कसले हेर्नु भने मोबाइलले हेर्नु, कसले भन्नलाई
ठेट नुवा भनेको त यसलाई त मोबाइल पो हेर्न थालिछ है यता।
बदमास कान्छी
बदमास हो
हो नि, खालि तालुमा हिर्काउँछ।
तालु बिल्लादेखि के गर्यो?
भोलि कति बजी आउने भने पुरै
त्यहाँ त भिडियो बनाइ।
खै म त त्यही अपरेसन गर्नु जाने हो कि भनेर चाँडै आउनु यस्तो यस्तो भनेको छ डाक्टरले, म आँखा अपरेसन गर्नुपर्ने भनेर भनेको थियो।
यहाँ नगर्नु हो नि।
नगर्नु, आँखा बिग्रिन्छ, मैले जनसेवामा गरेको, मेरो जङ्कफुड गएर गरेको ठिक छ आँखो, एउटा आँखो यहाँ जनसेवामा गरेको, आँसु बगेको बगै गर्छ, एकदम मकैका दाना झैँ हिँड्छ, घोच्छ, पोल्छ, केही भएन यो जनसेवामा गरेको भने
शिविर होला अब
आउँदा म 7 बजे पनि आउँछु भने।
7 बजे चाँडो भने 7 बजे
7 बजे वर्षतिर एउटा सवारी गर्नु, 7 बजे आउँछु। आरामले गरे पनि त।
के दिदी?
काली
होइन, अब अपरेसन गर्नु भयो भने सिधै
ए
10-11 बजे नभई गर्नु हुँदैन मान्छे काली हुन पनि हो, त्यो पितृ कार्य 10-11 बजे नै गर्नु भन्छ शास्त्रमा पनि, होइन
25 गते त्यो पनि अब त्यहाँ कतिजनाको छ, सबैको 9 बजे ठाकठुक सिद्धिने होइन नि त।
भ्याउँदैन।
9 बजीबाट सुरु होला।
11 बजे 12 बजे जाँदा पनि हुन्छ हुन त त्यहाँ
हाम्रो यहाँ सकौँ अनि बुझ्न जाउँ, भए गरौँला, नभए 25 गते गरौँला, के छ र, नभए काठमाडौँ गएर गर्ने।
हुन्छ, 11-12 बजे जाँदा पनि ठिक हुन्छ। त्यहाँ कतिजना त्यो हामीभन्दा अघिका कतिजना छन् देखिनस्, तिनीहरू पहिले आइपुग्छन्, अनि 9 बजे आउनु भनेको छ तिनीहरूलाई।
त्यही त।
त्यो एउटा बुढोको पनि त्यहीँ गर्ने भनेको थियो,
सबैको 9 बजे त त्यसो बाटो हो।
9 बजे आइपुग्नु भनेको छ सबैको।
कति लिँदो रहेछ यहाँ चाहिँ अपरेसन गरेर?
4000 लिन्छ अरे ध्रुवहरूले, 4000 तिरेको छ।
अपरेसन चार्ज 4000 अनि दबाईको 400-500 500-600। एउटा त्यो कालो चस्मा किन्नु पऱ्यो, धुलो नछिर्ने अरे।
त्यसरी दिन्छ अरे अपरेसन गरेको ठाउँमा, त्यो किन्नु पर्दैन अरे।
त्यही 4000मा
कालो चस्मा एक महिनासम्म ढाल्नु पर्दैन।
त्यहीँ दिन्छ अरे। कालो चस्मा किन्नु पर्यो। यस्तो यो यस्तो ग्यासमा भात पकाउन पाइएन एक महिनासम्म, यो उसको त्यो बाफ पस्यो भनेदेखि झन् आँखा बिग्रिने त्यही हो अरे।
भोलि भन्ला नि त्यो डक्टर होइन,
पल्लो घर पल्लो घर जानै भयो।
खासै दुखा छैन, बिजा छैन भन्दा नगर्दा नि हुन्छ।
दुखेको छ भने दुखाइन्छ, बिगा छ
दुख्न त दुखेको छ, पोल्या छ, एकदम चिलाएको छ। छन चाहिँ दाहिने आँखा चाहिँ जम्मै ढाकिया छ, देब्रे आँखामा चाहिँ अलिक कम्ती छ भनेको छ। अस्ति उहाँको
होइन। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई
मेरो यो छोपेर यो हेर्दा देखिँदैन होइन,
केही पनि देखिँदैन? अनि भइगयो त। अनि अब बिग्रिँदा पनि त्यति नै हुने हो त, केही देखिँदैन।
अनि बन्द केही देखिँदैन। अनि यो छोपेर यो हेर्दा देखिन्छ फेरि।
त्यही त, तपाईँले
अनि यो दाहिने
ए काका, पानी झरेर कि माथितिर आउनु कि तलतिर जानु?
माथिबाट पानी झारेको छ नि,
माथि पानी झारेर
अँ काका, नुहाउनु भयो भने क्या नुहाइदिँदै
म के सब नुहाइरहेको म त
बस्नु म।
नुहाइ जस्तो छ, न पानी कसरी आएछ त?
सब दिन मनामी गए पनि हामी मनामी गएपछि हामी नुहाउनै पर्छ।
भनेको त पञ्चबाईलाई ठोकेर लाँदो रहेछ त मलाई पनि।
अनि त्यही त हो।
पैसा हुनेको, पैसा नहुनेको नबजाइ लग्यो
पैसा हुनेको त अझै पहिले पहिले त यो भोटेहरूको त
यिनीहरूको यहाँ लगेर यिनीहरूको त भौसी खर भने उता खैका छ।
भएन नि, लग्यो। हामी गएको उनीहरूको पनि
होइन, पहिले पहिले चाहिँ यो भोटेहरूको कसो गर्थे भने गाई उसमा खड्कुलामा, ठुलो खड्कुलामा थपक्क टुक्रुक्क बसाएर अनि लान्थे पहिले
माथिल्लो बाटो लग्यो क्या, मन्दिरको बाटो
अब लान्छ, अब
पहिले लाज।
खड्कुलोमा हालेर लाने।
अहिले छोडे, त्यो खड्कुलै लगेर गाड्थे क्या, अब डराउँदैन थियो नि पहिले पहिले भोटेलाई, अहिले डराउनु थाले।
अनि माथिबाट ओढ्ने ढाकेर ओढाएर लाँदो
खड्कुलै लगेर उहीँ गाडिदिन्थे पहिले पहिले भोटेको, त्यसो गर्थे।
के अरे
ओढ्नेले माथिबाट छारा हालेको।
त्यसरी नै लान्छन् भोटेको जहिले पनि।
खादा हालेर त्यस्तो बनाएर लानु
कपालबाट खौरिन्छ।
अनि मान्छे कसरी अडिन्छ त? टक्रक्क त लड्दैन लास्ट त।
होइन, यस्तो तिनतिरबाट यस्तो बनाएको हुँदो रहेछ। अनि तिमी
ए
तिनीहरूले गर्दा अनि यता आउँछ, अनि यहाँबाट बाँडेको हुन्छ नि
यसरी ट्याक्क बाँधे हुन्छ।
बाँधेको हुन्छ, खुब कराकरामा बाँधेको हुन्छ, त्यसरी लान्छ।
ए
पञ्चे बाजा लगाए सधैँ बजाइरह है, ल बच्चा त परिरह है अहिले।
भोटेहरूको त त्यही हो त।
हेरे
भोटेहरूको त्यही हो पञ्चमा डेम डेम पार्दै
भोटेहरूको अब 7 दिनसम्म त्यसै गरी बाजै बजाइरहन्छ।
ज्याम्फो बजाएर झ्याली झ्याली पिटाएर
हेरे हेरे भयो बाजे
बाजा भएर के नाच्दैलान्?
कताबाट लगाएर
त्यो उतादेखि
ए त्यहाँ गएको
गए होइन क्या मोबाइल हेरेर हुँदैछ।
ए मोबाइलमा हाले हुन्छ त्यो।
कपाल पनि
जानु त
बस्नु न त्यहाँ मुढा हेर्नु त के हो,
बेलुका म त्यतै बाटो आएको, तिमीलाई तर्साउँछ कि भनेर माथि माथि लागेर आएको डर।
म पनि भात खाएँ अब चुप लाएर बसेँ यहाँ।
मरे मान्छे 10 तर्साउँछ।
अब यहाँ
यहाँ अस्ति म न्यारी झोइनेर मर्ने त्यहाँ त्यो दाइ चाहिँ वा जान्छ अरे जहिले पनि त्यो इसु धर्मको अफिसमा
दाइ पनि छ नि, बाउ आउँछ, बाउ पनि।
बेलुका भएपछि।
उहीँ सुत्छ अरे
धेरै जति उतै बस्छ अरे त्यो दाइ चाहिँ।
अब यो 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 घर छोडिदिइहाल्छ नि अब। उता ऊ त खोल्सीमा
अब यही चैतभरिको भाता छ, अब
यहाँको त बेचिसक्यो खानु रे त दिपेहरूले किन्यो भने होइन।
ऊ खोल्सीमा बनाएको अरे, खोल्सीमा बनाएको अरे
यो चैतभरिमा छोड्छ उनीहरू। बनायो भने किनेका छन्।
किने यहाँ बेला लिप्नु छ अरे, लिप्नु बाँकी छ अरे।
शनिगाछीमा भने नि माथि
बराल कान्छाको अरे,
बराबर गाउँमा
बराल कान्छाको
राम्रो बरु उनीहरूलाई पनि आफ्नो घरतिर भयो भने राम्रो भन्नु। अब अरू अरू घर किन बस्नु?
त्यसो घर
त्यही
त्यसो घर छ बनाएको
अहिले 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 बस्नु, अहिले बस्नु दिएको छ।
बाउ चाहिँ के गर्छ तिनीहरू?
अटो
अटो चलाउनु
अटो
थियो, अटो चलाउँथ्यो के छ अहिले?
त्यो अटो छ, घरै नेर राखेको थियो अघि म दिल्लीमा अटो छ।
अटो अटो चलाएको चलाइरहन्छ।
के झगडा परेको थियो र झुन्डेको थियो के भयो?
यस्तो भएछ हौ।
यसो आमा त यो के झगडा हुन्छ, झगडा हुन्छ, जो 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 झगडा हुन्छ स्याक्क जान्छ यहाँ फाँसी लगाउनु परिहाल्छ भट।
ऊ अलि मानसिक बिरामी पनि रहेछ नि त।
जुन मान्छे पनि यस्तो भट यस्तो पनि मान्छे अब ढुङ्गिने मान्छे मरिको छ।
अघिल्लो दिन दुईजना मधेसी लिएर आएको थियो अरे बाउ चाहिँले होइन, अघिल्लो दिन बिहानको कुरो दुईजना मधेसी लिएर आएको थियो अरे।
सबै भिडियो बनाएर त्यहाँबाट हेर्नु।
यो दुईजना मान्छेलाई पैसा दे है गीता, पैसा दे, हामी
ए भिडियो बनाएको त
उहिले एक छाक उसलाई दिनुपर्छ सजन बाबाहरूलाई, कटहर खुवाएको छ नि।
उनीहरूको आफ्नै होला पर
ए छ होला छैन, एक छेक मामाहरूको पनि पुर्याइदिनु पनि पर्यो।
होला, आफ्नो नभए आइहाल्थ्यो नयाँ पैसाले।
यो चाहिँ यो तारमा छैन, यो तारमा
यो चाहिँ छैन तारमा, यही झारे पनि हुन्छ झार्नु, माथितिर छ नि छिप्याएर खाने दिएन त्यो ठुलो आमा झार्न नि बेसी छिपिए जस्तै किन त्यही
यो छैन, यो त छिप्पिएर खानुपर्छ यताको।
त्यता भोटाको उता बाटाको एउटा ठाउँ काट्नु भने उता
एउटा जस्तै ठुल्ठुलो चार पाँचवटा छ।
यतापट्टि काटेर बारीपट्टि
तारमा तार झऱ्यो
त्यो उतापट्टिको तार चाहिँ जोगाउनु पर्छ, अब के गरी काट्ने हो,
उता बाटाको एउटा ठाउँ काट्नु, यतापट्टि बारीपट्टि झर्ने गरी।
ठिकै छ सबै।
यिनीहरू दिएकै छैन।
कुन घर हो यिनीहरू? उयो
ऊ यही आरती घरै परिएको घर हो, घिमिरेको घर।
ए घिमिरे भने त्यो कुकुर पाल्ने घिमिरे हो नि।
यिनीहरूकै कुकुरले खाएको हाम्रो अस्ति।
ए
भ्याले है ठिक भयो।
के ठिक हुनु पऱ्यो,
के बिरामी परेर आउनुभयो?
अलिअलि हुनुभएको छ पखालो लागेर उहाँ त्यसै नै रहेछ।
ए
उति माथि उस काम पनि त्यस्तै भइराखेका छन्। पोख्ने काम तिन चारजनाको पोख्ने काम छ।
तिनीहरूले नहान्नु भयो।
दबाई खाँदा पनि जाति भएन भने त्यो कान्छी चाहिँ कान्छी बुहारी बोल्न नसक्ने भएको छ त्यहाँ पनि।
कति दबाई खाइसक्यो
यो त नछिपिएको न कलिलो जस्तो पो रहेछ।
अब त
हेर्नु त यो के काम हो?
के पनि हुन्छ।
यो त दामी हुन्छ ढामी झन्।
माथि बुढिया चाहिँ खुब मन परायो, अस्ति एक अँगालै लगेको थिएँ।
मजाले उसिनेर गर्दा त दामी हुन्छ नि।
यो भन्दा नि यो भन्दा गजब हुन्छ बुढिया।
कसलाई त्यो अलिकति म दलिल भाउजूलाई पुऱ्याइदिएर भोलि
पुऱ्याइदियो नि त, पुऱ्याइदियो लु, भोलि बालखाना बोलाउनु।
चामल आउनु
बाखाना
त्यो चाहिन्छ, त्यो बुट्टी अलि न।
पुग्छ हौ त्यति दुईजना
के को पात हौ? यस्तो चाहिँ मिठो लाग्छ मलाई
अहिले किन्यो भने 200 रुपियाँ किलो होला चोकमा।
छ होला धेर पनि होला,
लाले अस्ति यहीँ 200 बेच्यो एक दिन, एक दिन 220ले बेच्यो भन्थ्यो एक दिन, अनि भोलिपल्ट अघिल्लो दिन 220ले बेच्यो अरे, भोलिपल्ट फेरि 190ले बेच्यो अरे, अनि त्यहाँबाट फेरि अब पर्सिपल्ट 130 भनिरहेको। के को मुन्का भाउ त त्यस्तो पो हुँदो रहेछ।
घट्छ नि त।
अलिक घट्दै जान्छ।
सुरु सुरु निस्किँदाखेरि महँगो हुन्छ, अनि निस्किँदै गएपछि अलिक कम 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 कम।
हामी त अहिले एउटा पैसा पनि बेचेको, पोहोर चाहिँ बेचेको थियौँ अलिकति, अहिलेको अब
यसपालि सब हाँगा लगाएर रोप्यो भने आएको साल पैसै पैसा।
अब छिपिएपछि देख्नु क्या, त्यति पनि आउँछ थुप्रो।
कहाँ लगेर?